भयो हजुरलाई?
के?
मैले हजुरलाई राम्रोसँग चिनेको छु। कुरा चाहिँ के हो? के भएको छ भन्नु त?
के पनि होइन मुना।
मुनालाई थाहा छैन मबाट बच्चा हुँदैन भन्ने कुरा। दाइलाई पनि यही समस्या थियो। धेरै पछि दाइको बस्यो। तर खोइ हामी दाजुभाइहरूमा वंशाणु गुण हो कि के हो? वंशाणु गुण भनौँ भने फेरि कान्छोको बसेको छ, दाइको बल्ल बल्ल बसेको थियो। मलाई थाहा छ साइलीले पनि यही कारणले छोडेर गएकी हो। तर यो कुरा म कसलाई भन्न सक्दिनँ। मुनालाई यो कुरा मैले पहिल्यै भन्नु पर्थ्यो। मैले नभनेर पाप त गरिनँ। अब अहिले आएर भन्यो भने मुनाले के भन्छ होला? के गरौँ के नगरौँ।
हजुरलाई आज के भइरहेछ? मलाई नढाँटिकन भन्नुहोस् त प्लिज।
के पनि
कान्छी, अब तिम्रो महिना पनि लाग्न लाग्यो क्यारे। अनि सुत्केरी हुने दिनै चाहिँ कहिले चाहिँ तोकिदिएको छ त? के छ?
अब धेरै छैन आमा, आउन लाग्यो।
अब सुत्केरी हुँदा खर्च चाहिन्छ, सानोतिनो खर्चले पुग्दैन बाबै। तिमीहरूले के जम्मा गरेका छौ त अलिअलि पैसा? हामीसित नि अहिले खासै पैसा छैन। के छ बचत अलिअलि छ कि छैन? छ त अलिअलि?
पैसा त अलिअलि चाहिन्छ कान्छी। मुकेश के भन्छ?
उहाँले त के भन्ने हो र आमा?
अब मसँग त पैसा सुको पनि छैन आमा भन्थ्यो। अब गरोस् पनि के, अब त्यसको जागिर पनि केही छैन, के गर्ने होला त? सकिस् कान्छा?
सकेँ आमा।
ल बस बस, आराम गरेपछि। कान्छा,
हजुर।
हामी अहिले छलफल गर्दै थियौँ हेर, अब कान्छीको सुत्केरी हुने समय नजिकिँदैछ। अब हुन त तैँले अस्ति नै भन्थिस् पैसो छैन भनेर। अब हामी पनि दुवैजना बिरामी पऱ्यौँ, पैसा हामीसँग पनि छैन। अलिअलि त चाहिन्छ हो, जो गरेर त राख्नु पर्यो नि। के छ ल भन् त, तैँले अलिअलि त राखेको छस् कि के चाहिन्छ बाबु है पैसा?
मैले कहाँबाट राख्नु र आमा? मैले त अब अस्ति नैदेखि के गर्ने आमा के गर्ने भनेर भने छु नि, खोइ हजुरहरू पनि वास्तै गर्नुहुन्न।
कस्तो वास्ता गर्नुहुन्न भनेको भने घरको परिस्थिति तैँले देखेकै छस्। त्यत्रो बिरामी परेर थला पर्यो, ऋणमाथि ऋण, त्यो चन्द्रेले कत्रो दुःख गर्यो। अब छैन त के गर्ने त? तँ यत्रो लाठे छस् हेर बाबु, तँ शारीरिक रूपमा मानसिक रूपमा यस्तो स्वस्थ छस्, तँलाई स्वस्थ बनाइदिएछ, स्याहारेछ, राम्ररी हुर्काइदिएछ। तैँले सोच्नु पर्दैन भने सधैँ आमाले गरेनन् बाउले गरेनन् भनेर हुन्छ त? तैँले केही खोजी गर्नु पर्दैन, काम गर्न खोज्ने। ए दुनियाँले त गरेका छन् त, घरमा बसेर त कहाँबाट जागिर चाहिने, क्वाप्प चाहिने भाता घाँस खाए जस्तो आएर बस्छ त। खोज्नु पर्दैन, तैँले यसो विचार गर्नु पर्दैन, सबै कुरो मेरै थाप्ला हालेर हुन्छ त? चाहिन्छ पैसो चाहिन्छ, केही परिहाल्यो भनेदेखि त गाह्रो पर्छ बाबु। अहिले पैसा कोसँग छ र भने शिवशनि पैसा छैन, त्यो चन्द्रशनि पैसा छैन, तँ पनि पैसा छैन भन्छस्। हामीसँग कहाँबाट हुनु? हामी दुवैजना अब बिरामी पऱ्यौँ, तँलाई थाहा छँदैछ। पैसाको व्यवस्था त गर्नुपर्छ है बाबु। साँच्ची कान्छा, त्यो चापागाउँमा चन्द्रले फ्ल्याट भाडामा लिएको पैसा तिरेको छ कि छैन, के छ?
2 महिनासम्मको तिरेको छु भन्दै हुनुहुन्थ्यो, अब सकिन लाग्यो होला त्यो पनि। अनि त्यो पनि सकिएपछि छोडिदिने अरे अब।
छोडिदिन्छ अरे?
हजुर।
त्यो छोडिदिनु भन्दा त यसो गर्न ए कान्छा, घरमा हामी छँदैछौँ, हामीलाई जताबाट पनि पैसो चाहिएको छ, पैसा लागि त रोजगारी चाहियो। अब त्यो सहरमा बस्यो भनेदेखि केही न केही त काम पाइएला नि, यहाँ पाखा बसेर के पाइन्छ र तँ त्यसै बसिरह भने। जा बरु तँ त्यहीँ बस, त्यो चन्द्रले भाडामा लिएको ठाउँ गएर बस, कमाउनु तिर्नु अलिअलि कमाएर आइज। अवसर भने त सहरैमा हुन्छ के बाबु, यहाँ थुप्री नरह न त, यहाँ भित्तामा बसेर केही पनि हुँदैन, जा।
हुन्छ, अब गएर दाइसँग एकचोटि कुरा गर्छु, के भन्नुहुन्छ।
अब के भन्नु, दाइले राम्रै भन्छ नि। त्यहाँ अब चन्द्रेको सामान छँदैछ, अब सामान लानु पऱ्यो भने यहीँबाट लैजा, काम नपाउन्जेलका लागि। अनि काम पाइसकेपछि आफै गर्नु उतार, सधैँ यहाँबाट बोकिरहनु पनि राम्रो हुँदैन। ल आँट गर, आँट गर ल।
आमा, अब मुकेश उतै जाने भएपछि त मलाई पनि राति राति हस्पिटल कुदाउनु पर्यो भने घरमा साधन पनि छैन। घरमा साधन भए पनि घरसम्म बाटो पनि जोडिएको छैन। के म पनि उतै गएर बस्ने हो त आमा?
कुरो त तिम्रो सही कुरो हो, मुनासिब कुरो गर्यौ, तर तिमी आत्तिनु पर्दैन कान्छी। अब यो कान्छो गएकै छैन, गएर त्यहाँ गएर व्यवस्था गर्नु पर्यो। घर छौँ त हामी यतिका जना छौँ, केही पर्यो भनेदेखि व्यवस्था हुन्छ। अब भगवान्को कृपाले त्यस्तो अप्ठ्यारो पनि नआउला, तिमी धेरै चिन्ता नगर। साँच्ची पुणे जाने भन्थे नि तेरो त्यो जेठी भाउजू तुलसा, के भयो?
अलि दिन जान्न, यतै बस्छु भन्दै हुनुहुन्थ्यो आमा।
भनेपछि शिव पुणे एक्लै हुने भयो अब?
खै आमा, अब तुलसा दिदीको कुरा सुन्दा त गोठको आधा जति वस्तु त घटाइसक्नु भयो अरे। अब यतै आएर बस्न खोज्नु भएको हो कि? त्यही पनि अब शिव दाईको विदेश जाने कुरा चाहिँ लगभग पक्का भइसकेको हो कि भन्ने जस्तो कुरा सुनेको थिएँ आमा मैले त।
राम्रै।
ठिकै छ, ठिकै छ। अब त्यसको विदेश भयो भने तिमीहरू दुई चार दिन त्यता गएर चाँजो पाँजो मिलाएर आऊ। के भयो त, आफ्नो घर छँदैछ। अब केही दिनलाई म त्यता गइनँ।
स्वास्थ्य पनि ठिक छैन।
ल हेर त, अब पोखरामा घरबास आफ्नो भइहाल्यो भन्ठान्यो, चन्द्रिया बिहे मात्रै सकेर आउनुपर्ने रहेछ, अब यतै बस्नु पर्यो आफ्ना खेतीबारी सम्हालेर भन्ने लाएर अब त्यत्रो वस्तु भाउ ल्याइयो। अब यता फेरि अचानक आउनु पर्यो सबैजना। उहाँ अब त्यो शिवलाई मात्रै गाह्रो भयो। अब वस्तु भाउ घटा भन्छन् कान्छी, के गरेर घटायो, के हिसाबले घटायो,
अब के हिसाबले घटाउनु नि आमा? किनेको वस्तु भाउ भएको भए पो अप्ठ्यारो भयो भन्नुहुन्थ्यो। सबै अध्यामा लिएर आएको हो क्यारे, फिर्ता गरिदिनु भयो होला।
खै त्यसै गर्यो कि त के गर्यो। तुलसा साँच्ची तिमी पुणे जाने भने के भयो त, के भयो?
खै आमा, म अलि समय यतै हुन्छु होला अब। उहाँ पनि अब लगभग यतै आउने जस्तो कुरा छ। गाई बस्तु पनि आधी जस्तो त फिर्तै गरिसक्नु भयो अरे, बाँकी पनि अब फिर्ता गर्ने तर्खरमा हुनुहुँदो रहेछ। उहाँको पनि अब विदेशै जाने जस्तो देखिएको छ लगभग। अलि दिनपछि मेडिकल गर्न काठमाडौँ आउँदै हुनुहुन्छ अरे। फेरि उहाँ यता आउने, म उता जाने। म जाँदिनँ होला आमा अहिले अब।
लौ त लौ, अब त्यसो हो भने म के भन्नु त अब, ल व्यवस्था मिलाएर भन्नु।
फेरि चन्द्रे बाबुले पनि उता नछोड्ने जस्तो कुरा गर्नु भएको छ अरे।
त्यो जान्छ अरे?
खै के हो के, म त केही बुझ्दिनँ आमा।
त्यो त राम्रै कुरो भयो त नि। अब जागिर भने त्यसै पाइँदैन, अब पढे लेखेकी केटी, अब घरमा आम्दानी गर्ने मान्छे कोही छैन। अब त्यसको त्यो त्यति राम्रो जागिर पाएको अब मेरै कारणले छोडेर आउनु पर्यो। मलाई छोड्न मानेन, मैले त जा भने नि हो। अब मान्छ भनेदेखि चन्द्रलाई उतै गएर बस भन्नु पर्यो। मुनाको जागिर टिकाउनकै लागि भए पनि त्यसलाई त्यता पठाउनु पर्ने जस्तो छ। अब त्यो क्षमता भएकी केटीलाई पाएको जागिर छोडेर त्यहाँ डिला गएर बस्नुभन्दा त चन्द्रिया बुढाबुढीलाई उतैतिर पठाउनु पर्यो। कान्छा तँ चापागाउँ गएर काम खोज, त्यतै बस, दाजुले भाँडामा बसेर।
हजुर।
चन्द्रेलाई चाहिँ उतै पठाउने व्यवस्था गर्नु पर्यो। अब सबैजना यहाँ त्यत्तिकै हल्लिएर बसेर के गर्नु, पैसा चाहिन्छ, पैसा लागि त कामै गर्नु पर्यो। ल त्यही विचार गर, तिमीहरू सुरसार गर ल।
हुन्छ आमा, अब दाइसँग सल्लाह गरौँ के भन्नुहुन्छ।
उहाँलाई के भइरहेछ अहिले? कति पनि खुसी हुनुहुन्न। मैले पो केही गरेँ कि? फेरि त्यस्तो केही गरे जस्तो पनि लाग्दैन।
भाउजू?
ए बाबु,
खै त चन्द्र दाइ?
दाइ त उता डिलतिर जानुभएको थियो। किन र बाबु?
अलिकति यसो सल्लाह गर्नुपर्ने थियो त्यही भएर।
ए फोन गर्नु न एकचोटि।
ए हुन्छ।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
फोन त स्विच अफ छ त भाउजू।
स्विच अफ छ?
हजुर। भाउजू के भएर?
होइन, केही पनि होइन बाबु।
चन्द्रे बाबु, एकचोटि मुनालाई पनि यो कुरा भने भए हुन्थ्यो नि त तपाईँले।
खै कसरी भन्नु आन्टी?
अब त चन्द्रे बाबु तपाईँको जीवन सङ्गिनी होइन र मुना। अब सबै कुरा जे छ त्यो त भन्दै भइगयो नि।
हुन त हो आन्टी, अब म त हजुरसँग केही उपाय छ कि भनेर आएको। यो कुराहरूलाई केही पनि नभन्नु होला।
केलाई भन्तिर भन्न त?
हस्, अलिक गएँ म।
होइन चन्द्र के भन्न आएछ?
बिचरा चन्द्रे के भन्न आउनु? अब हेर्नु न, जेठोको जस्तै समस्या परेछ चन्द्रेलाई।
अब जेठी पनि त्यसरी भिरबाट लडेर त्यस्तो भयो, भौसण गोता भयो कि के भयो। बिचरा चन्द्रेलाई त्यही समस्या रहेछ के, बच्चा नहुने समस्या रहेछ, त्यही सल्लाह गर्न आएको थियो।
अनि के भनिस् त तैँले?
के भन्नु अब, जडीबुटी औषधिले केही हुन्छ कि भनेर सोध्न आएको रहेछ बिचरा चन्द्रे। के भन्नु मैले, खोइ केही नि भनिनँ, भन्न त त्यस्तो सल्लाह त केही दिनँ।
सन्जय दाइ, कहाँ जानुभएको थियो तपाईँ? मोबाइल पनि अफ छ।
ए अफ भयो होला, यहीँ राखेको थिएँ।
दाइ के भयो तपाईँलाई? अनुहार त पुरै अँधेरो मुख लगाइराख्नु भएको छ त।
के हुनु, केही भएको छैन। अनि कता गएर आइस
म त तपाईँलाई नै यसो एकछिन भेट्नु पऱ्यो भनेर अलिकति काम थियो, केही कुरा गरौँ कि भनेर आएको थिएँ दाइ।
के काम भर?
त्यो चापा गाउँमा तपाईँहरूले लिनुभएको फ्ल्याट थियो नि दाइ, त्यसको कहिलेसम्मको भाडा तिर्नुभएको हो र?
भाडा त अब यो महिना मर्ने हो क्यारे, यसपछि त तिरे छैन।
त्यही त दाइ, खोइ अब म पनि यहाँ बसेर नि केही भएन, उतैतिर गएर बरु बसेर यसो कामसाम खोजेर गर्नुपर्छ कि भनेर नि सोचिरहेको छु। त्यही भएर तपाईँसँग यसो सल्लाह गर्न भनेर आएको।
घरमा होला चाबी, आइज नि त लिनु आइज।
के भएछ दाइलाई आज?
मुकेश बाबुले मोबाइल अफ छ भन्दै हुनुहुन्थ्यो, भेटाउनु भएछ त अनि हजुरलाई।
ल चापा गाउँको चाबी।
अनि बाबु अघि नै चापागाउँको चाबी भन्नुभएको भए त मै दिइहाल्थेँ नि।
होइन भाउजू, अब दाइलाई नसोधिकन अलि अप्ठ्यारो लागेर हो। फेरि दाइ पनि। साँच्ची भाउजू, दाइलाई के भएको र?
खोइ बाबु के भएको भएको मैले पनि बुझ्नै सकेको छैन। कतिचोटि सोधिसकेँ केही भन्ने होइन, खालि झोक्राएर बसिराख्नु भएको छ।
त्यही त, अँधेरो मुख लगाएर बसिरहनु भएको थियो। हुन्छ भाउजू, अब यो चाबी मैले पाइहालेँ, अब म चापा गाउँतिरै जान्छु होला भाउजू। उतैतिर अब कामसाम पाएँ भने कोठा भाडा पनि मै तिरौँला। अनि सुन्नु न भाउजू, त्यहाँ कोठामा भएको सामानहरू चाहिँ अलिबार मै चलाउनु पर्ला है।
भइहाल्छ नि बाबु, त्यो पनि सोधिराख्नुपर्छ र, त्यो पनि हाम्रै त हो नि, के हजुरको के मेरो, भइहाल्छ।
हस् भाउजू, त्यहाँ दाइलाई चाहिँ के भएको हो यसो बुझ्नु न एकचोटि राम्रोसँग है।
हुन्छ ल, राम्रोसँग जानु।
हस् भाउजू, ल। हस् दाइ, गएँ म।
ल ल।
मबाट केही गल्ती भएको हो र? यदि हो भने पनि माफ गरिदिनुहोस् न है। बिहे भएको केही दिन पनि भएको छैन, यसरी हजुर एक्लै एक्लै तनाव लिएर डुलिराख्नु भएको छ। मलाई त कस्तो कस्तो लागिरहेछ। के भएको हो र भन्नु न प्लिज।
होइन मुना, तिमीबाट केही गल्ती भएको छैन।
अनि यो हजुरको आँखाको आँसु, त्यसै त हजुरको आँखामा आँसु आउँदैन। मनमा के कुरा छ भन्नु न प्लिज,
मुना, तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ है।
भन्नु न, भन्नु भने प्रमिस, जे कुरा भए पनि मलाई स्वीकार्य छ। पैसाको कुरा हो।
पछि भन्छु।
यस्तो छ्वास्स अघि त्यो हिँड्दाखेरि यहाँ घोचिया थियो है, काँडै पो भिजिएको रहेछ त। ल यसले त नकोट्याइ हुँदैन।
निकालेर आउनु।
अहिले सकिनँ, अब यो सही भित्रै छ है, कान्छालाई झिक्नु यो मेरो काँडो बिजेछ कान्छा, मलाई झिक्दै हाल्छ त मजाले।
के भयो आमा?
ल हेर्दै यहाँ कोट्याउनै भन्ने भन्छ।
यो अँध्यारोमा नकोट्याउनु कि अहिले भोलि।
ल ल ल, त्यही भएर मैले ल होस् है। अनि ए मुकेश, त चापागाउँ जाने भने कुरो के भयो त भने?
हजुर। खोइ आमा, चन्द्र दाइले कोठाको चाबी चाहिँ दिनुभएको छ। अब काम पाएँ भने उतैतिर गएर बस्नु पर्ला आमा। म त अब
काम राम्रो पाइयो भनेदेखि त अब यहाँबाट आउजाउ गर्न सकिन्न, बस्ने भने उतै त हो नि। धन्न दाइले त्यहाँ कोठा लिएर राखेको छ कि त्यो राम्रै ठाउँ पनि छ। साँच्ची कान्छीले अब जागिर पाइयो चापागाउँ गएर बस्ने हो भनेदेखि त म पनि सँगै गएर बस्छु भनेर भनेकी छे, के गर्ने?
कहाँ अब यति बेला सँगै गएर के गर्ने र आमा? गएर काम पाउनु पर्यो सुरुमा, पैसो कमाउनु पर्यो, यत्तिकै गएर हुन्छ? जान्छु मात्रै भनेर हुन्छ?
त्यही त, तिमीले काम खोज्छु पैसा कमाउँछु भन्नुन्जेल म चाहिँ यहाँ घरमा एक्लै बस्छु होला।
तिमी एक्लै कसरी भयो बुहारी? हामी छौँ त घरमा।
मलाई त अरू कुरा थाहा छैन है मुकेश, तिमी गयो भने त म पनि तिमीसँगै जाने।
कहाँ जान्छस् है तँ चाहिँ? ए आमा, यसलाई सम्झाउनु न। अब यस्तो बेलामा मैले कसरी कहाँ लाने ल भन्नु त? मेरो आफ्नै टुङ्गो लागेको छैन। अब गएर के जागिर पाउने हो, कहाँ पाउने हो, पाउने हो कि नपाउने हो, केही टुङ्गो छैन। गोजीमा सुक्को पैसा छैन। अब यस्तो बेलामा अनि मैले त्यो बिजोग देखाउँदै कहाँ लिएर हिँड्नु भने? त्यही पनि अब चन्द्र दाइले तिर्नु भएको कोठा भाडा यो महिनादेखि सकिन्छ क्या अरे, अर्को महिनादेखि म आफैले तिर्नुपर्छ। कहाँबाट ल्याउने?
अनि के म गएर बस्दैमा चाहिँ भाडा डबल तिर्नुपर्छ र? ओढ्ने ओछ्याउने छँदैछ होला, त्यही खानाको कुरा हो। तिमीलाई पकाउने चामलमा अलिकति थपेर पकायो भने मलाई पनि पुगिहाल्छ। म गएर बस्दा चाहिँ धेरै खर्च लाग्ने जस्तो कुरा गर्छ।
ए बाबा, पहिला पैसा त कमाउनु पर्यो नि, पैसा कमाउनु पर्यो, काम पाउनु पर्यो। बेकारमा भोलि काम पाएन भने फर्किनु पर्दैन? कुन मुख लिएर फर्किन्छौ यहाँ?
फर्किनु पर्यो भने फर्किन्छु, आफ्नै घर त हो नि, के को मुख त्यो अनेक थरी मुख लिनुपर्छ र?
ए तेरो थुतुनो भयो क्या नचला। ए आमा, यसलाई सम्झाउनु, म सक्दिनँ। बल्ल बल्ल घरबाट चाहिँ म काम गर्नलाई आँट गरिरहेको छु, काम गर्न जानलाई। अब यहाँनिर जानै पाउँदैन, जतिखेर पनि पछि लाग्नु खोजिरहेको छ घाँडो। म तिमीलाई पछि लागेर हिँड्नु कि त्यहाँ काम गर्न जानु? त्यहाँ यतिकै खान जान लागेको म।
ए
अब आज आएर तिम्रो लागि म घाँडो भएँ होइन?
भयो भयो नगर।
ए नकरा मुकेश, नकरा कान्छी, मुकेशको कुरा पनि गलत छैन, केही हदसम्म तिम्रो कुरा पनि सही हो। यस्तो अवस्था तिमीले लोग्नेसँगै बस्न खोज्नु राम्रो कुरो हो, तर हेर त त्यसको पक्षबाट सोच त, त्यो यसरी यहाँ घरमा थन्किरहेको मान्छे पहिलोचोटि अब कहिले नबसिया ठाउँमा गएर बस्छु काम खोज्छु भनेर आँट गरिरहेछ। अब त्यहाँ तिमी गइदिँदा त अप्ठ्यारो हुन्छ नि। अब काम खोज्न देऊ, अब त्यहाँ काम पायो भनेदेखि त्यहाँको व्यवस्था राम्रो भयो भने अनि जानु, तिमीलाई अस्पताल जान पनि सजिलो हुन्छ। अब अहिले चाहिँ नि पछि नलाग्देऊ, त्यसलाई अप्ठ्यारो पर्छ। तिमीलाई हेरोस् कि खोज्न जाओस् त्यो।
अब यहाँ आफ्नै के हो कसो केही टुङ्गो लागेको छैन, जति भने नि केही कुरै बुझ्दैन, अब के गर्नु त?
ल त्यति कुरो बुझ्दिनँ तिमीले।
के कुरो हो र?
अब मुकेशमा काम खोज्न जान्छु भने उही तेरो डेरातिर बसेर, अब कान्छी मान्छे अहिले सँगै जान्छु भन्छ, ऊ पड्केर गयो भित्र रनक्क रन्क्यो, घाँडो झुन्ड्याइदिनु लाग्यो तिमीहरूले, कहाँ जाउँ म भन्छौ, कुरो सही हो। अब उसलाई पनि कसरी गलत भन्नु?
भित्र छ त?
अब भित्र गइरहेछ भर्खरै। के काम थियो र तेरो?
मुकेश
ए दाइ बस्नु न, के भन्न आउनुभयो नि?
के भन्न आयो भन्नु, के भन्नु
किन के भयो र दाइ, किन अप्ठ्यारो मानिराख्नु भएको भन्नु न, के भयो?
मुकेश? भोलि बिहान चापागाउँमा काम खोज्नु तर म सँगै जाउँ।
तर तपाईँ पनि जाने हो र दाइ उतातिर?
किन र? मसँग चाहिँ टन्न पैसा छ र। अब शिवदाई उता जाने पक्का भइसक्यो, मैले बुझिसकेँ। घरमा हलिलो ठक भने तर म मात्रै
अनि तपाईँले उता त्यो गोकुल दाईको पैसा तिर्नुभयो त?
तिरेँ।
कसरी तिर्नु भयो र?
उताको त्यो गाउँबाट फर्केर आउने बेलामा
लिनु।
के हो यो?
मेरो तर्फबाट हजुरलाई सानो उपहार हो। डराउनु पर्दैन, यो मेरो पेवा हो।
त्यही गहना बेचेको पैसाले गोकुललाई तिर्दिएँ। अब आमालाई यता घर ल्याइसकेको थियो, अर्काको ऋण किन राख्नु भनेर तिर्दिएँ। अब काम नगरी हुँदैन भाइ। हेर त सबैजना बेरोजगारी। अब हेर त घरमा यति धेरै मान्छे छ, झगडा बाहेक केही छैन। जुन घरमा धेरै झगडा हुन्छ नि त्यो घरमा आर्थिक अभावले गालेकै हुन्छ। त्यही भएर अब झगडा गरेर मात्रै होइन, कमाउनुतिर लागौँ। अनि अर्को कुरो थाहा छ तँलाई? जुन घरका मान्छेहरू फुर्सदिला हुन्छन् नि, तिनै घरका मान्छेले हो गाउँभरिका मान्छेको कुरा गर्ने, कसले के लायो के खायो। अहिले हाम्रो घर पनि त्यस्तै त्यस्तै छ, कसैको काम छैन। सकेसम्म सबैलाई बिजी बनाउनुपर्छ अनि हामी पनि बिजी हुनुपर्छ। मिल्यो भने मुनाको त्यो जागिर पनि कसरी हो त्यसलाई पठाइदिन पाए हुन्थ्यो। म यता छु, छोडौँ बा आमा यता, दाइ विदेश गइहाल्छन्, तँलाई घरमा राख्यो, तैँले के गरी कमाउँछस्? बा आमालाई छोड्न नसकेर मात्रै हो मुनालाई पठाउन नसकेको मैले, नत्र सरकारी जागिर हेर त ठिकै छ। ल भोलि बिहान आइज, सँगै निस्क्यौँ। ल अहिले म गएँ,
हस् दाइ,
पिर पनि नगर अनि कान्छीलाई पनि सम्झ।
हस्।
के गर्ने, परिस्थितिले यस्तै पार्यो बाबै। अब घरमा टन्न पैसा हुन्थ्यो भनेदेखि यो समस्या आउँदैन थियो।
म गएँ है आमा।
बाबु अब के भन्न आथिस्, फेरि लुसुक्क निस्किस्, अब यति बेला भइसक्यो, किन जान्छस् यहाँ, भात खाएर जान त।
भयो उता मुनाले पकाइरहेको छ, म उतै गएँ भयो। ल बा गएँ है त।
अब यहाँ भात खाएर जानलाई त पकाएको पनि हुनु पर्यो नि। कसले पकाएको छ र खाना?
आरती, किन पकाइनौ त तिमीले भात? चामल पिठो नभएर पकाइनौ कि आज सन्चो भएन अथवा अल्छी लागेर हो कि वा अरू केही कारणले?
आमा, यहाँ कान्छीले पकाएन भन्ने सुनेको रे, उतै जाऊँ न त।
उहाँ पनि त तिमीहरू लुन सहितलाई मात्रै पकायो होला। ल भोक खाओ, हामी एक छ भोकै सुत्छौँ।
बा आमालाई भोकै सुताएर कहाँ हामी खाएर सुत्छौँ र? हिँड्नुभयो।
चन्द्र दाइ भइहाल्यो, म बनाएर खुवाउँछु, जानु तपाईँ।
बा आमालाई यस बेलासम्म भोकै आउनु आमा हिँड्नु, आउनु आउनु आउनु।
होइन
अब तिमीहरू खाएर सुत।
ठिकै छ, बालाई औषधि खुवाउनुपर्छ।
बनाउँछौँ क्या दाइ।
ल भयो भयो,
औषधि खाने मान्छेलाई अहिलेसम्म भोकै राखेर अब कहाँ
बिस्तारै खाली पेटमा के औषधि खुवाउनु बालेलाई?
बा आमा भोकै राखेर हामी खाएर हुन्छ त?
म
ल मोबाइल बाल्छु म।
समात बालाई समात।
ल
ल खान्छ, ल बस है,
ल ल,
बनाएर खाऊ तिमीहरू।
आज उतै बन्नुहुन्छ है। मोबाइल बाल्दैछु आमा।
ल ल हिँड बिस्तारै बाल।
के हेरेको त्यसरी? अघि पकाएर खानिदिन्छु भनेको होइन? पकाए भयो त अब। छोडो बाटो। यस्तो अवस्थामा पनि दुनियाँलाई भात पकाएर खानु पर्छ।
टाइममै भन्नु पर्दैन।
अहिलेसम्म आउनु भएन, खाना पाकिसक्यो, कहाँ गयो होला मान्छे? ए बा आमालाई पो लिएर आउनुभएछ।
मुना, उता कान्छीले खानै बनाएर हिँड्थ्यो। अब अहिले हामीलाई पकाएको खाना बुवा र आमालाई देऊ, हामी पछि खाउँ।
हुन्छ,
होइन होइन मुना, अहिले खाना पकाएको छ भनेदेखि त्यो बालाई र चन्द्रेलाई खुवाऊ, तिमीहरू म पछि खाउँला।
त्यस्तो कहाँ हुन्छ र आमा, हजुरहरू भनेको त हाम्रो लागि जिउँदो भगवान। पहिला हजुरहरूलाई नखुवाइकन कहाँ म बुढोलाई खाना दिन्छु त? पहिला हजुरहरू खानुहोस्, हामी त अहिले एकछिनमा खाइहाल्छौँ।
सबैको छोरा चन्द्रे जस्तै अनि सबैका बुहारी मुना जस्तै हुने हो भने हामी जस्ता तमाम बुढा भएका बाबुआमाले कहिले रुनु पर्दैन, कहिले भोको पेट पनि सुत्नु पर्दैन। स्याबास।
आमा, हातको औँलाहरू पनि कहाँ सबै बराबर हुन्छन् र? र सबै बराबर होस् भनेर सोच्नु पनि हुँदैन, किनकि सबै औँलाहरूको आफ्नै आफ्नै काम हुन्छ र सबैले जति जान्यो जे जान्यो त्यही नै त गर्ने हो।
हातका सबै औँला बराबर हुँदैनन्, सबैको काम अलग हुन्छ भन्ने कुरा पनि थाहा छ मुना मलाई। तर मेरो भनाइको मतलब यो हो, जसरी देब्रे हातमा घाउ लाग्दा दाहिने हातका औँला गएर ट्याप्प समात्दा रगत रुकिन्छ, पीडा कम हुन्छ, र दाहिने हातमा घाउ लाग्दा देब्रे हातले टप्प समाउँछ, त्यस्तै आनन्द आउँछ, रगत रोकिन्छ। त्यसै गरेर एउटा देउरानीलाई अप्ठ्यारो पर्दा जेठानीले सम्हाल्ने, जेठानीलाई अप्ठ्यारो पर्दा देउरानीले सम्हाल्ने, परिवारको एक अर्कालाई समस्या पर्दा एकले अर्काको तमासा नहेरिकन सबैले सबैलाई सघाउने हो भने कुनै पनि घरमा कलह हुँदैन, विद्रोह हुँदैन, आनन्द नै आनन्द हुन्छ। मेरो भनाइको मतलब यही हो।
बाहिर कुरा मात्रै गरेर बस्ने कि भित्र पनि जाने, खाना सेलायो होला त।
चिसो पनि भयो बाहिर। जाउँ बुवा।
हिँड,
आमा चिया।
तिमी पनि खाऊ ल। अनि चन्द्री खोइ त?
खै मुकेश बाबुसँग काम छ भन्दै हुनुहुन्थ्यो, फेरि तल पसलतिर पनि गए जस्तो लाग्थ्यो।
होइन, त्यो घरमा चिया पाक्दा पाक्दै बुढीले पकाएको चिया नखाएर फेरि पसलतिर चिया खाने बानी लाग्यो क्या हो त्यसलाई पहिला जस्तो? के तालको मान्छे होला, गोजा सुको छैन भन्यो फेरि खर्च गर्न पसलतिरै गइरहनु पर्ने, के बानी लाग्छ यी छोराहरूलाई पनि।
खै उहाँलाई के भयो आजभोलि? ए मुकेश बाबु त फेरि यतै आउँदै हुनुहुन्छ। ए बाबु त यतै हुनुहुँदो रहेछ त। बस्दै गर्नु है, म चिया लिएर आइहाल्छु।
हुन्छ,
चन्द्रे त्यहाँ मूल घरतिर गएको छैन?
जानु भएको छैन
कहाँ गएछ?
आमा? हजुरहरू अब यहीँ बस्ने हो र?
बाबु चिया।
खोइ तैँले पाल्न सक्छ जस्तो लागेन, के गरौँ त?
अनि यहाँ त सागहरू छ त बुवा, कसरी बस्नुहुन्छ?
बाबुआमा पाल्नलाई ठाउँ सानो र ठुलोसँग अर्थ राख्दैन, मन फराकिलो हुनुपर्छ। हिजोको घटना थाहा छ नि तँलाई?
अब यहाँ भात खाएर जानलाई त पकाएको पनि हुनु पर्यो नि। कसले पकाएको छ र खानामा?
अनि हिजो बेलुका तेरी स्वास्नीले बुढा भएका बाबुआमा सुत्ने बेला भइसक्दा पनि भातै पकाएको छैन भने, भातै पकाएको छैन भनिसकेपछि दाजुले यता लिएर आयो। नआएर कहाँ जाने? तँ त हिजो केही बोलिनस् त, बोल्न चाहेर पनि बोलिनस् या बोल्न नचाहेर बोलिनस्।
त्यस्तो होइन नि आमा, मैले त पकाउँछु भनिरहेको थिएँ।
कति बजी पकाउँथिस् बाबुआमा निदाइसकेपछि? तेरो छाँटकाँट पनि हेर्दै थिएँ म। कुन बेला पकाउँथिस् तैँले? यदि चामल थिएन भनेदेखि उता भाउजू थिए, यता चन्द्रे थियो, लगेर एक मुठी चाउलो बनाउन सक्थिस् तैँले? बहाना बनाउँछस्।
आमा, हिजो जे भयो भयो छोडिदिनुहोस्, हिँड्नुहोस् घर, म आफै पकाएर खुवाउँछु हजुरहरूलाई खाना। बा जाउँ, हिँड्नुहोस्।
ल भो भो, अब 6 महिना पाल्ने कुरो थियो, शिवले 6 महिना पुग्न लाग्यो। अब हिजो चन्द्रिका यहाँ आइसक्यो, उसैले लिएर आयो। अब पालो पनि चन्द्रेकै हो, उसैले पाल्छ 6 महिना, त ढुक्क भएर बस।
बाबु अहिले तँ जा, तँसँग म पछि कुरा गर्छु।
बा आमा यहीँ बस्ने भनिराख्नु भएको छ, यति साँघुरो ठाउँमा कसरी बस्नुहुन्छ सम्झाइदिनु न एकचोटि।
कान्छे त उता चापागाउँ काम खोज्न कहिले जाने हो र?
किन है तपाईँ किन काम खोज्नलाई यति धेरै आत्तिनु भएको र? हामीसँग पैसा पो छैन त, जग्गा जमिन त छ त। अब अहिले त उता पूर्णिमा पनि छ, यहाँ पनि छ।
नआत्तिएर के गर्ने कान्छे, खोइ पैसा, बिरामी कोही भइहाल्यो भने हेर त तेरो बुढीको हालत त्यस्तो छ। जग्गा जमिन त अचल सम्पत्ति, हातमा दुई पैसा नभएपछि तेरो बुढीलाई आजै राति लानु पऱ्यो भने के गर्छस्? दाइले पठाउँछ, मसँग छ। मुनाको गहना पनि अब त सक्कली सिद्धिसक्यो, नक्कली मात्रै बाँकी छ। हामी हातखुट्टा सधैँ भएका दाजुभाइ यस्तो पाराले हुँदैन, धेरै अप्ठ्यारो पर्छ। तैँले के सोचेको छस् भाइ थाहा छैन मलाई, तर दुःख पर्दा नि कोही आफन्त आउँदैन, पैसै चाहिन्छ। सम्झी त, बा लडे भिरबाट कुदाउनु पर्छ हस्पिटल, गाडीले पनि रोक्दैन भाडा भएन भने। त्यही भएर काम चाहिँ छिटो गर्नुपर्छ, सधैँ मास्टरले आएर तिर्दिँदैन बिल। हेर भाइ, भोलि यहाँ दुःखमा साथ दिने भनेको आफूले जोगाएर राखेको पैसाले मात्रै हो, आफन्त इष्टमित्रले दिँदैन।
उसो भए हामी भोलि नै उता चापागाउँतिर जाने तयारी गरौँ न त दाइ। फेरि हामीसँग हातमा सिप पनि केही छैन, काम पनि के नै पाइएला र दाइ।
हामी नै गोबर हो। यतिका दिन यतिका वर्ष गाउँमा बसियो, केही सिप सिक्नु पर्थ्यो होला। अब मैले नि तरकारी व्यापार गर्न त खोजे हो, सिप पुगेन कि के पुगेन खोइ, त्यस्तै भयो। त नआत्तिकान्छ, हामी त्यति साह्रो गोबरै पनि होइन, अलिअलि पढेका छौँ। दुःख गरेर दुई पैसा जम्मा गरौँ, त्यही जम्मा गरेको पैसालाई व्यापारमा ढालौँ, 2को 4, 4को 8 बनाउँ। तर अब भएन भनेर घरमै चाहिँ नबसौँ, केही न केही त गर्नै पर्छ यार, होइन भने
भाउजू कति बेला आउनु?
अनि यति कुरा गर्नु पनि तपाईँलाई यहाँ डिलडिलमा आउनुपर्छ। त्यही बुवा आमाको अगाडि गरेको भए पनि त हुन्थ्यो।
त्यस्तो होइन मुना। अब हामी सानसानो कुराहरू बाआमाको अगाडि नगरौँ। हेर भाइ, बाआमाले हामीलाई हुर्काउन बढाउन धेरै दुःख गर्नुभएको छ, धेरै अभावमा हुर्काउनु भएको छ। हामीसँग पैसा छैन भन्ने कुरो अहिलेसम्म जति थाहा भयो भयो। अब हाम्रो अभावका कुराहरू बाआमाको अगाडि गर्दै नगरौँ। कमसेकम छोरा बुहारीसँग खान पुग्ने लाउन पुग्ने पैसा त छ भन्ने त भान होस्। उहाँहरूलाई त्यति मात्रै खुसी दिन सकियो भने पनि कति रोगहरू त आफै निको हुन्छ।
रोग बा आमालाई खुसी बनाउन सकियो भने धेरै रोगहरू निको हुन्छ अरे। अब उहाँहरूको अगाडि सधैँ बिचरा भन्ने कुरा नगरौँ, पैसै छैन पनि नभनौँ। हामी कमाउन, हातखुट्टा छन् त, कति नै खान्छन् र अब कति नै बाँच्छन् र। बा आमा बाँचुन्जेल खुसी भएको हेर्न पाइयो भने हामी मन्दिर धाउन पर्दैन भाइ। मन्दिर त टाढाबाट ढोग्ने हो, तर बा आमालाई नजिकबाट ढोग्नुपर्छ। अब हाम्रो अभाव बा आमालाई नदेखाउँ। बा आमाले छोरा बुहारीसँग छ अलिकति भन्ने मात्रै भयो भने खुसी हुनुहुन्छ। खुसी हुनुभयो भने 4 दिन बढी बाँच्नुहुन्छ। त आफै भन् त, बा आमा 4 दिन बढी बाँचेको त हेर्न चाहन्छस् नि होइन? चाहन्छस् भने हामी हाम्रो अभाव लुकाउँ भाइ। बा आमा दुवैजना रोगले ग्रसित हुनुहुन्छ। हाम्रो अभावहरू अब बा आमाको अगाडि नदेखाउँ। हेर भाइ, तँलाई मलाई दाइलाई हुर्काउन हाम्रो बा आमाले आफ्ना सबै रहरहरू पन्छाएर हुर्काएका। हामी त्यसै यो धरतीमा आएको होइन। आफ्नो जिन्दगीभरका रहरहरू त पन्छाएर हुर्कायो भने अब मर्ने बेलामा कति पिर दिने बा आमालाई। जति दुःख दिउँ दिउँ, जति पिर दिउँ दिउँ, अब सकेसम्म हाम्रो पिर व्यथाहरू बा आमालाई नदेखाउँ। दुई पैसा कमाउँ, लाउन मन लागेको चिज, खान मन लागेको चिज बा मैले कमाएर ल्याएको भन्यो भने बा कति खुसी हुन्छ। आमालाई एउटा धोती नकिनिदिएको कति भयो। सम्झी त, आमा मेरो पहिलो जागिर, आमा मेरो पहिलो तलब, धोती किनिदिएको छु भन् त। आमाको आँसु दुःखको होइन, खुसीले बर्र झार्छिन्। अनि बा मेरो बाबु भनेर ठ्याप मार्छन्, यसरी मलाई ठ्याप मार्छन्। दिन सकेका छस्? अनि तैँले मलाई भन्छस् किन आत्तिनु भयो दाइ? बाले जोडेको सम्पत्ति हो यो, हामीले जोड्न सकेका छैन। हामीले त बा आमालाई सधैँ पिर, सधैँ चिन्ता, सधैँ हामीसँग केही छैन, हामी त बुङ्गो, त्योभन्दा केही दिन सकेका छैन। यसरी हुँदैन भाइ। अब यत्तिका बलिया बाङ्गा हातखुट्टा भएपछि केही न केही गर्नै पर्छ। लड्न पनि एकचोटि लडिन्छ, दुईचोटि लडिन्छ, लडिसक्यो। अब सधैँ लडिँदैन, सधैँ असफल भइँदैन। तरकारी खेतीमा नभएर के भयो त? अब जागिर खोजौँ, दुई पैसा जागिरबाट कमाउँ, त्यसपछि गरौँ व्यापार।
दाइ, आज एउटा कसम खानुस्, तपाईँले पनि मलाई कुनै पनि हालतमा साथ छोड्दिनँ भनेर भन्नुहोस्। म पनि तपाईँको कुनै पनि हालतमा साथ छोड्दिनँ दाइ, हरेक पटक साथ दिन्छु तपाईँलाई। भन्नुहोस् दाइ, कसम खानुहोस् आज।
कसम।
तपाईँहरूको यो राम्रो काममा मेरो पनि साथ छ।